भइगयो यार पुरै।
ओ my God, यसपालिको अन्तिम दिनको देउसी भैलोमा त पुरै 16 घन्टा देउसी भैलो खेलेर रात बिताइदियौँ।
ओके, हेलो मेरो मुटुहरू साथीहरू, आज हामी कहाँ जाँदैछौँ? ल त लागौँ त। ओके।
सबैभन्दा पहिला यहीँबाट सुरु गरौँ साथीहरू। आज हो भाइटिकाको दिन। आज चाहिँ बिहानै उठेर मम्मीले चाहिँ यतातिर मजाले बाबरहरू हालिराख्नु भएको छ। पूर्वतिर भनेको एक फेरेवाला बाबर हाल्छन् होइन, हाम्रो यतातिर चाहिँ 3-4 फेरा मिलाएर यसरी बाबर हाल्ने गरिन्छ। तपाईँकोतिर कसरी हाल्नुहुन्छ साथीहरू? यस्तै बाबर हाल्नुहुन्छ कि सिङ्गल एक फेरे बाबर हाल्नुहुन्छ तपाईँहरू? भाइटिकाभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा नै होला साथीहरू, हाम्रो होम मिनिस्टर चाहिँ माइत जानुभएको छ भाइलाई भाइटिका लगाउनुको लागि। अनि म चाहिँ यतातिर आफ्नो पनि अड धोएर छोराको पनि अडसड धोएर अब भाइटिका लगाउने कपडा लगाउनु तयारी भइरहेका छौँ। भाइटिका लगाउने क्रम सुरु भइसकेपछि यो मिठाईवाला र ओखरवाला बक्स ल्याउनु त बिर्सेको रहेछ। अनि म सर दोकानतिर गएर ल्याएर आइदिएँ बक्स। यसपालि चाहिँ हाम्रो यो हिरोलाई घरमा टिका लगाउने एउटा जेठी बहिनी र अनि एउटा कान्छी बहिनी रहेका छन्। अनि अब मेरो पनि टिका लगाउने क्रम चालु भइसकेपछि यसो सबभन्दा पहिला मुख धुनुपर्छ साथीहरू, किनभने सप्तरङ्गी टिका लगाइसकेपछि साँझसम्म चाहिँ मुख धुन मिल्दैन। त्यही भएर एकदम राम्रो गोरो चिटिक्क देखिनको लागि मैले स्याम्पू लगाएर मजाले मुख धोइदिएँ। यतातिर मजाले पलङमा चाहिँ मस्त ब्ल्याङ्केट चदर सदर ओढाएर सप्तरङ्गी टिका सिका रेडी भयो है। मस्त दियो सियो अगरबत्ती लगाएर फुलमालाहरू सबै रेडी। यसपालि हाम्रो ठुलो बुवालाई भाइटिका लगाउनुको लागि चाहिँ फुपू आउनुभएको थियो आफ्नो घरदेखि। अनि हाम्रो भाइटिका लगाउने क्रममा चाहिँ सबैभन्दा पहिला फुपूले चाहिँ हाम्रो ठुला बुवालाई मजाले भाइटिकाहरू लगाइदिनु भयो। फुपूले ठुला बुवालाई टिका लगाइसकेपछि अब पालो थियो हाम्रो टिका लगाउने। अनि बहिनीले मजाले तेलको वरिपरि रेखा हालेर ओखर सोखर फुटाएर टिका लगाउनु थाल्यो। टिका लगाउने क्रममा चाहिँ मेरो दिदीले मलाई सबभन्दा पहिला टिका लगाउनु भयो। हामी भाइहरूलाई टिका लगाइसकेपछि अब पालो आएको थियो बहिनीको। बहिनीले पनि आरती सारती उतारेर टिका लगाउन थालिन्। हाम्रो बुवाको चाहिँ 3वटा भाइ हुनुहुन्छ अनि एउटा मित बुवा हुनुहुन्छ। मित बुवा लगाएर 4वटा भाइ, 4वटा भाइबाट बुवाहरूको 11वटा छोरा 11वटा छोरी हुनुहुन्छ। तर यो पालिको टिकामा चाहिँ हामी 2-3 भाइ मात्र छौँ अनि 2टा बहिनी मात्र छन् टिका लगाउने। अनि यतातिर बहिनीले टिका लगाउँदाखेरि राम्ररी नलगाउँदाखेरि उसलाई थर्काइ थर्काइ रिसाइ रिसाइ मैले आफै लगाउँछु भनेर भने बहिनी यतातिर लगाऊ लगाऊ जे गर गर भनेर मजाले बहिनी यहाँ मस्किरहेको छ। दिदी र बहिनीले हामीलाई टिका सिका लगाइसकेपछि अब हामीले पनि उनले टक्क खतरा तरिकाले सप्तरङ्गी टिका यस्तरी लगाउनुपर्छ भनेर म सिकाउँदैछु। बहिनीलाई चाहिँ टकटुक यस्तो तरिकाले लगाइदिएको छु, तर यसमा चाहिँ सेतो रङको कमी परिहाल्यो। घरकी एउटा दिदी एउटा बहिनी बाहेक अझ एउटा अर्की बहिनी पनि आएकी थिए जसको नाम हो रूपिका। रूपिकाले नै मलाई मजाले टिका सिका लगाए। हामी भाइहरूले चाहिँ बहिनीले टिका लगाउने कार्यक्रम सकिसकेको थियो। अब पालो थियो यिनी साना बुढाबुढीहरूको। यिनीहरूले यति नाटक देखाउँछ नि मेरो आमै भनेको मान्ने नसुन्ने है, आफ्नै भनेको मात्र गर्नुपर्ने। यतातिर छोरीले चाहिँ तलतिरपट्टि यसो आफ्नो अङ्कलको छोरालाई टिका लगाउँछ, किनभनेपछि यहाँ महाराजले चाहिँ टिकै लगाउन मानिराख्नु भएको छैन, उनले खाया खाए मात्र खाया खाए मात्र गरिरहेको छन् छोराले। केही समयपछि जसो तसो गरी गरी उसको टाउको समाती समाती छोरालाई पनि टिका सिका लगाइदिइहाले। यतातिर अब चाहिँ भाइ टिका लगाउने कार्यक्रम सम्पन्न भइसकेपछि अनि बहिनीले यसो मजाले यतातिर आएर भिडियो बनाउनुपर्छ भनेर भिडियो सिडियो बनाइसकेपछि अनि प्यारी बहिनीले खतरा गीत सित गाइदिए, सुन्नुहोस् है।
दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दुःख कष्ट कहिले नि नहोस् है तिमीलाई।
अब उतातिर बहिनीको गानासाना सुनेपछि अब खाना खाने समय पनि भइसकेको थियो। मम्मीले भित्रबाट खानासाना ल्याएर आउनुभयो अनि हामीले खाना खाना खायौँ। हामीले खानाहरू खानासम्म चाहिँ साँझको करिब 3 प्लस नै बजिसकेको थियो। त्यतिखेर नै हाम्रो घरको होम मिनिस्टर पनि सर र माइतबाट घरतिर आयो। घर आइसकेपछि अनि यतातिर कान्छी छोरीले चाहिँ आफ्नो दादालाई मजाले टिका लगाउनु पर्छ है भनेर मैले चाहिँ हात समातेर यसरी टिका लगाउनु पठाइदिएँ। अब करिब करिब साँझको 4 बजिसकेपछि अनि हामी पनि टिका सिका लगाइसकेपछि जानुपर्छ अब देउसी भैलो खेल्नको लागि भनेर पुसाएर अनि भदै हामी सर निक्ल्यो देउसी भैलो खेल्नको लागि। अनि यो टिम चाहिँ पुरै गान्धी चोकमा हाम्रो वेट गर्दै थियो।
16 our Deusi Bhailo part 2 हेर्न नबिर्सिनु होला, पार्ट 2 पनि आइसक्यो।